जिन्दगीमा कहिलेकाहीँ नयाँ एक्सपिरियन्स गर्नु जाँदाखेरि यस्तो पनि हुँदो रहेछ, जो हामीसँग यहाँ दार्जिलिङ जाँदा भयो। यो चाहिँ अनएक्सपेक्टेड चाहिँ हुँदैन यो जाम चाहिँ गाइस, बट यो कुरा चाहिँ यसको होइन, कुरा चाहिँ छ तपाईँहरूलाई आज चाहिँ हामीहरू यो भ्लगमा एकदम थिएटर यानि कि नाटकको एकदम तपाईँहरूलाई सिन देखाउनेछु, जसमा हामी खरसाङ कलेज थिएटर सोसाइटीको नाटक क्लब हामी गएको थियौँ कम्पिटिसनमा दार्जिलिङ दुःख निवारक सम्मेलन। सो एकदम यहाँ हेर्नु सिनहरू एकदम चलिरहेको छ। भ्लगको सुरुवात त यहाँ आदि बिचदेखि गरेर त केही फाइदै त छँदै त छैन होइन, र त्यही कारणले यो भित्र पस्नुभन्दा पनि अगाडि जहाँदेखि मर्निङको यहाँ सुरुवात हुँदैछ, not this सुरुवात बट यो मेरो ब्याकग्राउन्डले भ्लगको सुरुवात बिहानदेखि स्टार्ट हुनेछ मेरो vlog.
अब चाहिँ हामी आइपुगिसकेका छौँ दार्जिलिङ दुःख निवारक सम्मेलन।
So let's do deep down in that starting point, let's begin this vlog and enjoy this. लास्टसम्म हेरिदिनुहोस् यो भ्लगलाई। So let's beginning from the home. र भ्लगको सुरुवात चाहिँ एकदम घरबाट बिहान बिहानै भइदिइसकिसक्यो होइन, र एकदम अब यहाँ बिहानै म रेडी भइसकेँ जानुको लागि Darjeeling for the theatre. And then guys एकदम यहाँबाट चाहिँ अब बिहानै हिँडिदिएँ लगभग 7 साढे 7तिर होइन, माथि चाहिँ 8 बजी पुग्नुपर्छ। स्कुटीमा गएको दादासँग, एन्ड यहाँ गाउँको बाटो उकालो, then scooty start गरेँ होइन, then दादा र म लाग्दिसकेँ। सो यहाँ गाउँको बाटो यो देख्न सक्नुहुन्छ। Then हामी पुगिदिएँ यहाँ Deulali, and then guys we reach Sudesh दाको home and then we park there. Then अब त्यहाँबाट चाहिँ एकदम अब गाडीमा चाहिँ हामी लाग्दिसकिसकिसकेको छु खरसाङतर्फ।
हजुर खायो।
So hello guys and namaste, welcome back. This is my new vlog and आज चाहिँ एकदम
kabaddi खेल्नु जाँदा क्या signature गराएको पाइप यति ठुलो इन्जर्डमा एकदम घरको मान्छे आउनुपर्छ भनेर। हजुर।
हामी चाहिँ जाँदैछौँ।
एनबियु।
र गाइस भनिदियो तपाईँहरूले कि हामी कता जाँदैछौँ भनेर।
हामी दार्जिलिङ।
जाँदैछौँ के गर्नु अलिकति जोस।
हामी जितेर।
हामी जाँदैछौँ थिएटर गर्नु। यस गाइस, हाम्रो बाइक पनि छ ready.
We will win and come.
Yes, anything you want to say?
We will win and come.
Yes, okay, we will win and come. Let's see guys, हाम्रो यो भ्लग हेर्दै गर्नुहोस् एकदम।
मधेसकै थियो प्लेन तर मलाई चाहिँ बोकेर कुद्ने क्या सर।
मैले के भन्न चाहन्छु? के भन्न चाहँदैनौ? ए तिमी कसले
हजुर।
बोल्न चाहौ के? बोल्न चाहौ कि? के सब
फेरि मेरोमा सर यसो हुन्छ कि फोन तपाईँको उयो भइहाल्छ, भोलिम घटिहाल्छ। हजुर। Sir morning sir.
ल आउन, यतै बस्छ हुन्छ होला।
हुन्छ
यस गियरबाट चाहिँ अलिकति जोगिनु पर्यो होला है। हुन्छ यसो साइडमा।
Morning sir.
भन्नुहुन्छ। गाइस अब चाहिँ हामी जाँदैछौँ यस दार्जिलिङ। हेलो, हाम्रो सेलिब्रिटी के भन्न चाहनुहुन्छ तपाईँ?
र आज चाहिँ हामी है दार्जिलिङमा जान लागेको छु हाम्रो थिएटर क्लबबाट होइन। अब आफ्नो बेस्ट दिन चाहन्छौँ, डायलगहरू नबिर्सिने कोसिस गर्छौँ।
यस
जति सक्छ अब हाम्रो चाहिँ हार्डवर्क चाहिँ पे अफ गरोस् न है, हाम्रो देखोस् न है, यति हो।
यस, त्यो निक्लिँदैछ, अझै पनि निक्लिरहेका छन् होइन।
नमस्कार।
के सब हाम्रो भाइ के भन्न चाहन्छौ?
नमस्कार। के साह्रो ब्युटी रहेछ हौ कान्छी त।
हुन्छ हुन्छ, वासरुम जानु। बहिनीहरू के भन्न चाहन्छौ?
दादाको च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
यो के भन्न चाहनुहुन्छ आज हाम्रो यसको लागि,
थिएटरको लागि अब के भन्नु अब है, अब गएपछि हामी सबैजना गयो भने चाहिँ जितेर आउने हो।
थिएटरको लागि? जितेर हुने हो।
16 तारिकको अपडेट दिने हो है, भरे बेलुका 16 तारिक के हो।
ओके, हाम्रो यहाँ बहिनीहरू, हाम्रो एक्टर्सहरू, एक्ट्रेसहरू। र अहिले चाहिँ हामी चाहिँ यहाँनिर यो के भन्छ त, 8 mile, 8 mile, 8 mile अलिकति दिलाराम काटेर अलिकति यता होइन। र अब चाहिँ यहाँबाट चाहिँ जानुपर्छ हामी GDNS हल। सो एकदम यो भ्लग हेर्दै गर्नुहोस् गाइज, हाम्रो दामी हुनेछ आजको हाम्रो थिएटर। हाम्रो एक्ट्रेसहरू छ यहाँ, एकदम हेर्नुहोस् फाट्छ उसले आज एकदम। र हाम्रो सरहरू हुनुहुन्छ यहाँ, दवा सर हुनुहुन्छ, अनि यहाँनिर चाहिँ दिपेन सर हुनुहुन्छ, अनि then यहाँ अरूहरू खाँदैछ। अब चाहिँ चढेर लाग्दिनुपर्छ। र हाम्रो चाहिँ अब यहाँ
के साह्रो राम्रो रहेछ केटीहरू।
हाम्रो नास्ताहरू भइसकिसक्यो होइन। अब चाहिँ लु चल चल सबैजना चढ्नु पर्यो
कान्छीको नाम चाहिँ के होला?
होइन। ऊ साथीसँग बस, ऊ अब उसलाई त्यहाँ हालिदिएको अब। मात्र हाम्रो यहाँ अब लडाइँ हुनु आँटिसकेको छ होइन। अब यहाँ लडाइँ हुनु आँटेको छ नापेर। अरू खोल न मजाले खोल। रिल्स त नहेर न। सो हामी स्टेसन सोनादा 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 आइजहरू यहाँ हुनुहुन्छ सबैजना। हो यहाँ हो, यहाँ
म नि यहाँ आउनु मन लागिरहेछ तिम्रो।
आउनुपर्छ भवन हो यो डल्लै अरे। र गाइस अब चाहिँ हामी आइपुगे डाली गुम्बा, गुम्बा होइन रे यो माथि चाहिँ अनएक्सपेक्टेड थियो, त्यही हुनु थाल्यो यहाँनिर। इस एकदम जाम जाम हुनु थाल्यो। अब चाहिँ हामी यहाँ उत्रिनु पर्ने सिस्टम रहेछ होइन। अब उत्र्यौँ।
सामानहरू के के छ नबित्छ?
र अब चाहिँ हामी जाँदैछु GDNS hall with our gang. चल्नु पऱ्यो तिमीहरू।
यस।
यस चलो गाइज, अब चाहिँ हामी यहाँ आइपुगिसक्यो होइन।
यो यो
यो गर्ने हामी ऱ्यापरहरू होइन नि, यो गर्ने ड्रामा खेल्नु है थिएटर।
यो यो यो।
र हामी चाहिँ आइपुगिसक्यो। अब चाहिँ हामी आइपुगिसकेको छ दार्जिलिङ दुःख निवारक सम्मेलन। यहाँनिर हल हेरिकन स्टेज हेरिकन आयो होइन। अब त्यहाँबाट चाहिँ बिकमिङ अडियन्सको लागि चाहिँ यस्तो जानुपर्ने रहेछ। हामी चाहिँ अडियन्स हुनुको लागि चाहिँ यहाँबाट चेपबाट छिर्नुपर्ने रहेछ। पर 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 दामी रहेछ गाइज हल, मन पर्यो एकदम मिस्टेरियस। कहाँ त्यता गएको? र गाइज अब चाहिँ हामी यहाँ माथि यहाँ माथि।
9, 10, 11, 11 हो।
आदरणीय निर्णायक मण्डली साथै प्रतियोगीहरूलाई म कमला लेप्चा हृदयबाटै अभिवादन टक्राउँदछु। साथै अनुजहरूलाई मेरो माया अनि आशीर्वाद। नाटक प्रदर्शन गरे आज चारवटा हुनेछ अनि 14वटा नाटकबाट आज चारवटा छनौट हुनेछन् अनि 16 तारिकको दिन फाइनल राउन्डमा ती नाटकहरू प्रवेश गर्नेछन्।
सम्पूर्ण उपस्थित दर्शकवृन्द, टोलीका सम्पूर्ण कलाकारहरू, नाटकका निर्देशक र उहाँहरूले आफ्नो त्यो भावहरू यहाँनिर मञ्चमा आफ्ना कलाकारहरूद्वारा प्रस्तुत गर्न लगाउँछन्। अनि नाटकले प्रत्यक्ष रूपमा दर्शकवृन्दसित साक्षात्कार गर्न हामी रमाउँछौँ, हाँस्छौँ, दुखी हुन्छौँ। नाटक यदि कलाकारहरूले यहाँ त्यस प्रकारले अभिनय गरे भने। हुन त नाटक गर्नु धेरै साह्रो छ, फलामको चिउरा चबाउनु जत्तिकै हो भनेर भन्छौँ हामी, किनभने नाटकले सबै विधालाई समेटेको हुन्छ। साहित्य त नाटकमा आयो आयो, गीत, सङ्गीत, कला सबैलाई समेटेको हुन्छ। यसै कारणले नाटक गर्दाखेरि फेरि हल चाहियो, लाइट, साउन्ड सबै कुरालाई सम्झनुपर्छ। यदि ती सबै कुराको तारतम्य मिलेन भनेदेखिलाई नाटक विफल हुन पनि सक्छ। अनि आज सिक्किमबाट पनि आउनुभएको छ दुईटा दल। हामी धेरै खुसी छौँ। आज प्रथमचोटि सिक्किमकाहरूले यहाँनिर प्रतियोगितामा भाग लिनुभएको छ। हामी हार्दिक धन्यवाद पनि दिँदछौँ अनि शुभकामना पनि टक्राउँछौँ। त दर्शकवृन्द, अनि उहाँहरूले फेरि फेरि पनि आउनुहोस् भनेर हामी उहाँहरूलाई निवेदन पनि गर्दछौँ। त दर्शकवृन्द,
नाटककार हुनुहुन्छ सन्ध्या शर्मा अनि नाटकको टोली नटराज नाट्य संस्था दार्जिलिङ।
यो राघव पनि के साह्रो रुन्चे भएको, जति बेला पनि आँसु मात्रै झारिरहन्छ। औ राघव, तिमी केटा हो कि केटी?
केटा हो।
केटा हो भने किन रोएको? केटीहरू पो रुन्छ त।
के केटाहरू चाहिँ रुनु हुँदैन आमा?
केटाहरू भएर रुनु हुँदैन, केटाहरू भएर त कठोर पो हुनुपर्छ त।
अनि रौनकले मेरो पेन्सिल बक्सै फुटाइदियो।
त्यस्तो सानो कुरामा पनि आँसु झार्नु?
अनि मलाई घुसीले पनि हिर्कायो, अहिलेसम्म पनि दुखिरहेको छ।
तिमीले त्यसरी साथीहरूले हिर्काउँदाखेरि तिमीले फर्काउन सकेनौ? छोरा मान्छे भएर त आँटिलो पो हुनुपर्छ त। मर्दको छोरो भएपछि आँसु झार्नु हुँदैन, बुझ्यौ?
राघव, अरे के भयो मेरो नाति, किन रुको?
रौनकले मेरो पेन्सिल बक्सै फुटाइदियो अनि मलाई घुसीले पनि हिर्कायो, अहिलेसम्म पनि दुखिरहेको छ। अनि आमा चाहिँ भन्नुहुन्छ केटाहरू भएर रुनु हुँदैन।
हो नि, छोरा मान्छे भएर रुनु हुँदैन। आफूले पीडालाई त मनैभित्र राख्नु सिक्नुपर्छ छोराहरूले। भविष्यमा यही पीडाहरूलाई सम्हाल्नु सक्ने पो बनाउनुपर्छ त आफूलाई, बुझ्यौ? अब नरुई बस्नु, म एकछिन डुलेर आउँछु, भित्र जाऊ।
ए, तपाईँ पनि आउनुभयो? अरू दिन हेरी त आज छिटै आउनुभएछ। के भयो? केही बोल्नुहुन्न, अनुहार पनि मलिन नै छ।
खै राकेश हराएको पनि आज 5 दिन भइसक्यो। कता गयो होला पत्तो भएन। उसका परिवार, छरछिमेक सबै चिन्तामा परेका छन्।
ए, तपाईँ चाहिँ राकेश हरायो भनेको कुरामा चिन्तामा हुनुहुन्छ? जसले आफ्नो घर परिवारको चिन्ता नगरी घर छोडेर भागेको छ, त्यस्तो मान्छेको विषयमा नि चिन्ता गरेर आफ्नो मन मस्तिष्कलाई अशान्त पार्नु व्यर्थ छ।
कृति, तिमी के कुरा गर्छौ? राकेश त एउटा जिम्मेवार व्यक्ति हो। उसले त सधैँ आफ्नो परिवार, छरछिमेक सबैको कुरा गरिरहन्थ्यो। यस्तो कर्तव्यबद्ध व्यक्ति कहाँ जान सक्छ र? कहीँ कतै उसलाई अपहरण त गरेन?
भयो भयो, उसलाई कसैले अपहरण गरेको छैन। ऊ त आफ्नो समस्याहरूको बोझ बोक्न नसकेर नि घर छोडेर भागेको व्यक्ति हो।
कृति, तिमी त्यस्तो कुरा नगर। राकेशले आफ्नो दायित्वहरूबाट हार खान सक्छ, तर त्यो समस्याहरूको रणभूमिदेखि कदापि भागेर जान सक्दैन। उसको भावनालाई म राम्ररी बुझ्छु, तर समस्याहरूको बोझ पनि उमाथि कम थिएन।
हन उमाथि नै त्यस्तो के समस्याको बोझ थियो? राम्रै सरकारी काम, त्यो पनि घरकै छेउमा, फेरि छोराछोरी पनि राम्रै पाठशालामा पढिरहेका छन्, अनि उनको श्रीमती पनि राम्रै शील स्वभाव नै भएकी छिन्। अब योभन्दा बढी चाहिँ के चाहियो?
तिमीलाई के थाहा उसको समस्या? राकेशले लाखौं रुपियाँको ऋण लिएको थियो। त्यसबाट बाहिर निक्लिन उसलाई सजिलो थिएन।
ऋण? उसलाई लाखौँ रुपियाँको ऋण लिने चाहिँ के दरकार?
त्यही त छ। यहाँ आफ्नो परिवारलाई सुखी र खुसी देख्ने आशामा धेरै पुरुषहरू ऋणमा डुबेका छन्। तीमध्ये राकेश पनि एउटा हो। राकेशले पोहोर किनेको गाडीको EMI तिर्दै थियो। फेरि हिजो अस्ति सिलगढीमा एउटा फ्ल्याट पनि किनेको थियो, जसको निम्ति उसले ब्याङ्कबाट लाखौँ रुपियाँको लोन लिएको थियो। उसले आफ्नो छोरालाई पनि त सहरको महँगो पाठशालाको होस्टेलमा राखेर पढाउँदैछ। यी सबै चिजहरूमा खर्च गरेपछि उसको हातमा सुको बाँच्दैन थियो।
तर पनि यसमा सुर्ता गर्ने चाहिँ के काम? राम्रै सरकारी काम छँदैछ, कुनै न कुनै दिन त त्यो ऋणबाट मुक्ति भइहाल्थ्यो नि।
त्यही त छ मुख्य समस्या। राकेशको नाम पनि अवैध शिक्षक नियुक्तिको सूचीमा परेको थियो। त्यहाँदेखि नै उसको जीवनमा अन्धकारको बादल छाएको हो। त्यसपछि मसँग स्वतन्त्र अनि निष्फिक्री वार्तालाप गर्ने व्यक्तिले मौनताको बाटो रोज्यो अनि मौन पीडाले उसलाई कतातिर धकेलिदियो।
राम्रै भयो, ठिकै गर्यो। लाटो लड्छ एक बोल्ड्याङ, बाठो लड्छ तीन बोल्ड्याङ भनेको चाहिँ नि यही हो। अर्काको हक मारेर अवैध तरिकाले चोर दैलोबाट नियुक्ति पाएकोहरूलाई चाहिँ नि यस्तै सजाय हुनुपर्छ।
कृति अवैध घोषित भएका सबै शिक्षकहरू अवैध होइनन्, बुझ्यौ? यहाँ केही स्वार्थी व्यक्तिहरूको कुकृत्यले गर्दा समाजका असल व्यक्तिहरूले पनि दुःख पाइरहेका छन्। राकेशले आफ्नो जीवनको अमूल्य 10 वर्ष पाठशालामा भलिन्टियर शिक्षकको रूपमा सेवा गरे बापत उसलाई पाठशालामा नियुक्ति गरिएको हो। तर
यस्ता सत्यवादी समाजसेवक भएको भए ऊ किन डराउनु पर्थ्यो? यसरी घर छाडेर किन भाग्नु पर्थ्यो?
ग्लानि, आत्मग्लानि, जब मान्छेको सम्मान, स्वाभिमान, आत्मविश्वासमा चोट लाग्छ नि, तब मान्छेको शिर ढल्छ, तब मान्छे समाजमा बस्न सक्दैन। जब राकेशको नाम अवैध नियुक्तिको सूचीमा पर्यो, त्यस दिनदेखि समाजका मानिसहरूका साथै विद्यार्थीहरूको ऊप्रति हेर्ने नजर पनि परिवर्तन भएको उसलाई थाहा भयो। उसलाई मात्र कहाँ हो र, यहाँ प्रत्येक शिक्षकले आफ्नो नजर झुकाएर हिँड्न बाध्य बनेका छन्। त्यही त पाठशालामा विद्यार्थीहरूको संख्या दिनहुँ घट्दो स्थितिमा छ। फेरि रहेका विद्यार्थीहरूको विश्वास पनि शिक्षकहरूबाट हराइसकेको छ। जाबो मुठीभर स्वार्थी व्यक्तिहरूका कुकृत्यले गर्दा।
जे जस्तो भए पनि उसले घर छोडेर चाहिँ भाग्नु हुने थिएन।
पार्टी भए पनि हुन्छ। छैन भाउजू, भाउजू, तपाईँकोमा गेरुवा रङको कपडा छ? जस्तो भए पनि हुन्छ हौ, च्यात्ने नै भए पनि हुन्छ, चुन्नी नै भए पनि हुन्छ, तर गेरुवा रङको कपडा चाहिँ चाहियो।
लानुस् भाइ।
ओहो, जय श्रीराम।
भाइलाई पनि गेरुवा रङको कपडा चाहिँ किन चाहिएको होला?
यहाँ हाम्रो नेताजी आउनुभएको छ।
हन, कुन नेताजीको कुरा गर्नुभएको बहिनी तपाईँले?
को हुनु र, हाम्रै धनवीर। बिहान उठेकोदेखि अघि पछि सेनामेना लिएर हिँड्नेलाई नेताजी नभनेर म के भनौँ त?
अरे धनवीर भाइ, तिमी त आफूलाई नेता सम्झिने मान्छे, गाउँघरको, फेरि चेना चमेना पनि साथमा लिएर हिँड्ने मान्छे, आज मेरो घरमा कसरी गेरुवा रङको कपडा खोज्न आयौ? अब गेरुवा रङको कपडा लगाएर बोल भम भन्दै पानी चढाउनु जाने विचार छ कि क्या हो?
के को पानी चढाउनु जानु? हिजो अस्तिदेखि गेरुवा रङको कपडा चाहियो भनेर धुरुक्क पारिसक्यो। बिहान उठेकोदेखि रङ सेतो मोहे गेरुवा भन्ने गीत गाउने भूत चढेको छ।
अन्त बहिनी, तपाईँहरू 2 वर्ष अगाडि बोलबम जाँदा लगाउनु भएको गेरुवा रङको लुगा थियो होला त, भाइलाई त्यही दिनुभएको भए भइहाल्थ्यो।
बोलबम गएर आएको 2 महिना नभइकन त्यो त सेलाइदिइहाल्नु भयो नि। हिजो अस्तिसम्म खेल्नु नमान्ने मान्छेले अहिले गेरुवा रङको कपडा चाहियो भनेर धुरुक्क पारिसक्यो। छेपाराले रङ फेरे जस्तै वर्षैपछि रङ फेर्छ। हाम्रो घरमा त रातो, हरियो, पहेँलो, सेतो, तिरङ्गा सबै रङको कपडाको थाक छ।
अरे धनवीर भाइ, तिमीले यति साह्रो रङ किन बदलेको?
दाजु, परिवर्तन, परिवर्तन। हिजो आज समाजको मौसम पनि बदलिएको छ। आजभोलि समाजले गेरुवा रङ मागिरहेको छ, यसैले त म पनि गेरुवा रङको पछि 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 हिँडिराखेको छु, बुझ्नु भएको छैन?
अरे भाइ, तिमीले गेरुवा रङको कपडै ओढे पनि, गेरुवा रङ शरीरमै बाँधे पनि तिमीले आफ्नो कर्मको फल चाहिँ भोग्नुपर्छ, बुझ्यौ?
दाजु, त्यस्तो होइन रहेछ। गेरुवा कपडा लगाएर जय श्रीराम भने पनि, गेरुवा कपडा लगाएर मैदानमै दगुरे पनि, गेरुवा कपडाको झन्डा बोकेर हिँड्ने पनि, गेरुवाधारी व्यक्तिको सेवा गरे पनि कर्मको फल चाहिँ मिठै पाइँदो रहेछ नि त दाजु, बुझ्नु भएन?
अलख निरञ्जन, जय भोले।
बाबाजी,
बाबाजी की जय, बाबाजी की जय।
अरे अरे, मेरो अनुमति बिना नै मेरो घरमा प्रवेश गरेको?
बालक, म सन्यासी हुँ। म जहाँ पनि जान सक्छु। तिम्रो सहरमा, तिम्रो कार्यालयमा, तिम्रो घरमा, जहाँ पनि।
बाबाजी, बाबाजी आउनुहोस् न, यता आएर बस्नुहोस्।
अरे तिमीहरूले के गरेको? यो कहाँको साधुलाई यति धेरै मानमनितो किन गरेको? यिनीहरू त लुटपाटको इरादाले पनि आएका हुन सक्छन्।
नालायक बालक, म कुनै एरा गेरा नत्थु खेरा साधु होइन। म त गेरुवाधारी पहुँच भएको साधु हो।
बाबाजी की, बाबाजी की, बाबाजी, मेरो भविष्य कस्तो छ? यसो लेखाजोखा गरिदिनु पऱ्यो।
तिमीले त गेरुवा रङ पहिल्यै धारण गरेको, तिम्रो भविष्य उज्जवल देखिँदैछ।
बाबाजी, उहाँले यो गेरुवा रङ धारण गर्नुभएको त भर्खर भर्खर मात्र हो। योभन्दा पहिला उहाँले हरियो, रातो, पहेँलो सबै रङ धारण गरिसक्नु भएको छ बाबाजी।
सुर्ताउनु पर्दैन। यहाँ माछा खाने, मासु खाने, रासनको पैसा पनि खाने जस्ताहरूले त गेरुवा रङ धारण गरेर मुक्ति पाएका छन् भने तिनले त रङ मात्र परिवर्तन गरेका रहेछन्। तिनको भविष्य उज्जवल छ।
बाबाजी की, बाबाजी की।
अरे तिमीहरूले मेरो कुरा किन नबुझेको? यस्ता साधुहरू हाम्रो
दाजु, सबै साधु एउटै हुँदैन।
त्यसैले त भारतका ठुला ठुला मन्दिरहरूमा पनि करोडौँ रुपियाँको हेरफेर भइरहेको छ।
तर ती ठुला ठुला मन्दिरहरू पनि त यस्तै गेरुवा वस्त्रधारी महापुरुषहरूले आफ्नो जीवनको आहुति दिएर नै खडा गरेका हुन्।
फेरि ती आहुति दिएका महापुरुषहरूका अनुयायीहरूले मन्दिरलाई साथै गेरुवा वस्त्रलाई पनि खाने भाँडो बनाएका छन्, खाने भाँडो।
अहिले म तिमीलाई यही भस्म गरिदिन्छु।
शान्त बाबाजी, शान्त। अबुझ बालक सम्झेर क्षमा गरिदिनुहोस् बाबाजी।
अरे कृति, के गरेको तिमीले? के गरेको?
चुप लाग्नुहोस् तपाईँ।
दाजु, तपाईँ एकछिन शान्त त भइदिनुहोस्।
दाजु, एउटा प्रश्न बाबाजीले सोध्नु भनेको।
भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ धान्न सकिँदैन।
बाबाजी, यो गेरुवा रङले कसरी मुक्त बनाउँछ बाबाजी?
बालिके, यो गेरुवा रङ आगोको ज्वालाबाट निस्किएको रङ हो। यसले सबै पापहरूलाई जलाएर भस्म गरिदिन्छ। यो रङ उदाउँदो सूर्यको प्रकाश हो, जसले अन्धकारलाई
हटाइदिन्छ। बाबाजी, तपाईँलाई चिया, पानी, कफी, फ्रुट केले सत्कार गर्नु बाबाजी, केले सत्कार गर्नु?
यो साधुले चिया, कफी, फल फुल केही गङ्गा जलको दुई चुटकीले तृप्त हुन्छ।
बाबाजी, तपाईँलाई खिर, खान पकवान केले सत्कार गर्नु बाबाजी? बाबाजी, तर खिर चाहिँ रासिनको चामलको छ है।
बाबाजी, खिर चाहिँ खाइराख्नुहोस् है। ममा त रासिन पनि नपाउने भइगयो, फटाफट रासिन कार्डहरू पनि काटिँदै जाँदैछ।
बहुत बढिया, तपाईँहरूले त सेवाको मौका पाउनु भएछ। तपाईँलाई रासिनको के जरुरत? तपाईँले पाउने चामल, आँटा, गाई बस्तु र चराचुरुङ्गीहरूको चारो हो। तर अब ती खाद्यहरू गरिब मानिसहरूको आहार हुनेछ अनि ती गरिब मानिसहरू कुपोषण मुक्त त हुन्छन्।
बाबाजी, मेरो पतिदेव कोमल अनि भावुक हृदय भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई कठोर कसरी बनाउनु बाबाजी?
बालिके, के पुरुषको हृदय मात्रै भावना हुन सक्छ? के पुरुषको हृदय कोमल हुन सक्दैन? के पुरुष सधैँ कठोर हुन पर्छ? म पनि पहिलो पटक घर बार छोड्दाखेरि बहुत धेरै।
पहाडहरू खडा गर्छौँ र त्यही अपेक्षाको पहाडहरूले हामीलाई दिनहुँ थिचिरहेछ। ती पशुहरूलाई हेरौँ, उनीहरूको जिन्दगी प्रकृतिको नियमले चल्छ, तर हामी भने प्रकृतिदेखि टाढा, धेरै टाढा एउटा कृत्रिम संसार खडा गरिरहेछौँ। अनि आफू सधैँ अगाडि हुने भागदौडहरूमा हामी एउटा भावना विहीन यन्त्र बनिरहेछौँ। आज मान्छेहरूको भिडमा मान्छेहरू एक्लो भइरहेछ। समस्याहरू जति नै ठुलो किन नहोस्, तर यो जीवनभन्दा मूल्यवान हुनै सक्दैन। जिन्दगी आफ्नो लागि मात्र होइन, समाज र राष्ट्रको लागि पनि बाँचेर हेरौँ कति अमूल्य छ।
ठिक कुरा गर्नुभयो रणसिंह सोल्टी। हेर ठाउँ ठाउँला लाउ लाउ भन्ने उमेरमा यस्तो अगति। हन हिजो अस्ति भर्खरै तल मरौँला भेट्दा पनि त्यति राम्रोसँगले बोलेन। सधैँ त हाँसिहाल्ने बोलिहाल्ने मान्छे, अनुहार पनि अँध्यारो थियो। अनि हिजो आज यो मान्छेलाई के भएछ भनेर मनमा सोचेको।
होइन, त्यस्तो के पिर परेको थियो र त्यस्तो गरेको?
होइन रणसिंह दाई, मैले त सुनेको यो मान्छेको बारेमा अप्ठ्यारो अप्ठ्यारो कुरा।
हो अरे हौ, मैले पनि कता कता सुनेको।
अब होला, उसकै श्रीमतीले भन्दै थियो, ए ठुला बा, हाम्रो घरकोले त लोन लिएर सबै पैसा जति अनलाइन गेममा सकेछ भनेर दुःख पाउँदै थियो।
होला होला, त्यसो हो भने चाहिँ यो मान्छेले लोनको पैसा जति सबै त्यसैमा उडायो, अनि पैसा सकेपछि पिर पर्यो, अनि के के जाति खान लाग्यो। एकछिन अब त्यो के के जाति भन्नाले त्यो भन्दो रहेछ नि त्यो अहिले बडाबा, त्यो कालो निलो माटो के के जाति अरे हौ।
ए
घरमा भुँडीभरि भात खाएर के के खानु पर्यो?
आमा पुग्नु पर्यो।
त खानु मात्रै कहाँ हो र, कता कता हजुर।
साइमन भत्ती भत्ती, यो आगो पनि ताप्दै गरौँ हो। अनि कसो गर्नु हौ? लु त लु, सबैजना मिलेर यसो पुलिसलाई बोलाउँ न, खबर गरौँ न। यो भनेको त नि साह्रै अप्ठ्यारो केस पो हो त हौ। अब हामीले अहिले अब पुलिस नआइन्जेलसम्म हामीले यो छुनु के के गर्नु हुने होइन। ल पहिला चाहिँ पुलिसलाई बोलाउँ।
भर्खरै मात्र यहाँ दुईटा नाटक सकिसकिसक्यो होइन, र यो चाहिँ हाम्रो छ दामी हुँदैछ। हेर्नुहोस् प्रप्सहरू यहाँ एकदम, यहाँ हेर्नुहोस्, र हामी चाहिँ एकदम यहाँ बसिरहेको छौँ। यस, कुछ बोलना चाहोगे आप लोग?
होइन होइन, यिनीहरूको छ कि मलाई डर लाग्दैछ।
कोई बात नहीं, हम लोग करेंगे, है ना कैसा?
We will do it.
Yes.
We will do it.
Yes. र हामीले चाहिँ खानाको कुपन पाइसकेका छौँ। अब हामी खाना खानु लाग्न आँटेको छौँ। कुपन। ल गाइस, हामी चाहिँ अब खाना खानु लागिरहेका छौँ। दुईवटा भर्खरै दुईवटा सकिसक्यो होइन, त्यहाँदेखि चाहिँ चारवटा हामी खाने हो एकदम। र गाइस यहाँ लन्च चल्दैछ एकदम, खानुहोस् तपाईँले आरामसे।
खाना पनि थिएन सर, खाना पनि खाँदैछ।
होइन सर?
सपोज अब हामी सिलेक्ट भइहालेछ भने हो, सेकेन्डमा नुन र खोर्सानी बोकेर आउनु पर्ने रहेछ घरबाट, नुन खोर्सानी र मसला।
ल पर्खन, त्यो भइहाल्छ।
ए हेर्नुहोस् न, म त सिधा कामको कुरा गर्न थालेछु, नाम त बताउनै बिर्सेँ। मन कुमार सुब्बा, माया गरेर सबैले मलाई झाँक्री साइला झाँक्री साइला भन्ने गर्छ। हो, म झाँक्री हो। अरे त्यही झाँक्री जसलाई फिल्ममा झाँक्री वाला भन्दै खुब मजाक बनाउँछन्। अरे होइन होइन, तपाईँहरूको केही गल्ती होइन।
अब चाहिँ हाम्रो यहाँ स्टार्ट हुन आँटेको छ र यहाँ चाहिँ यता चाहिँ स्टेज।
उफ, कस्तो गरम भइरहेको थियो कि नुहाएर शीतल भयो।
ओ दिदी, लौ कहाँ जानु आँटेको यस्तो तयारमार भएर?
म जतासुकै जाउँ नि, तँलाई चाहिँ के को टेन्सन?
लौ के खाले मान्छे रहेछ, एउटा सानो कुरा पनि सोध्न नआउने।
नसोध सानो भएर किन सोध्ने खोजी गरिबस्छस्? स्कुल चाहिँ किन नगएको त?
लौ म जतासुकै जाउँ, तँलाई पनि के को चासो लाग्छ, के गर्छस्?
मुख लाग्छस् त मसँग? त यहाँबाट गइहाल।
जाँदिन।
ए तँहरूको के हुँदैछ यहाँ बिहान बिहानै गनगन?
बाबा हेर्नु, यो त बिहान बिहानै तयारी मारी हुँदैछ, केटाहरू भेट्नु गएको होला है।
बाबा, एकछिन श्रेयाले परसम्म पार्कसम्म बोलाएको छ नि त, म घुम्नको लागि जाउँ बाबा।
हो तँ चाहिँ लखर लखर घुमिबस ल, घरको काम नगरेर।
होइन बाबा, एकछिन श्रेयाले मलाई घुम्नको लागि बोलाएको छ नि त। घरको सबै काम कुरोहरू पनि गरिसकेको छु, सब्जी दाल पनि पकाइसकेको छु, अब भात मात्रै पकाउँछ बाबा। बाबा जाउँ म?
एकछिन गएर छिटो आइज।
हुन्छ बाबा।
त्यहाँ खोज्नु जान्छस् नि।
किन भट्ट भएर हौ, दिन्छु म।
हेलो हेलो, बेबी यहाँ हेर न, दिदीको सानो केस भयो।
बाबा, ओ बाबा, यसो 300 रुपियाँ जस्तो दिनुहोस् न हौ।
ओइ किन चाहियो तँलाई?
एच बाइकमा तेल हाल्नुको लागि हौ, कोही कोही बेला त पुँजी दिनु न हौ।
पक्कै तँ केटी घुमाउन जान्छस् होला।
हो नि।
त्यहाँ भित्तामा कोट हेर त, त्यहाँबाट लैजा।
बाबा 500 रुपियाँ पाएँ लगन।
ओइ ल
ल गएँ ल।
ल।
एच के साह्रो ढिलो आएको यो केटी त, जहिलेको तहिले यसको यही हो। एच नजिस्की बस त,
तपाईँ चाहिँ किन रिसाउनु भएको? मलाई एकछिन पनि पर्खाउनु सक्नुहुन्न तपाईँ?
जहिलेको तहिले तिम्रो यही हो।
तपाईँ पो छोरा मान्छे हो त, हामी छोरी मान्छेहरू त बेलुकीदेखिको कहीँ जानु छ भने बेलुकी, बिहानदेखिकै कहीँ जान्छ भने बेलुकादेखिकै घरको धन्दाहरू गर्नुपर्छ। घरको 10-10वटा काम नगरी त हामीलाई बाहिर निस्कन फुर्सदै त मिल्दैन। त्यही माथि मेरो एउटा भाइ छ, उफ, त्योबाट पिछा छुटाउनु त झन् अलग्गैको टेन्सन।
ए तिम्रो जहिलेको तहिले यही हो, बहाना नगरी बस।
नरिसाउनुहोस् न, भयो त, आएँ त म, भयो होइन अब जाउँ पर गएर बसौँ।
ल
तबसम्म बोल्नुहोस् है, मजाले कुरा गर्नुहोस् है। तपाईँ राम्रो साँझ है। पानी ल्याइदिनुहोस् न।
अरू के?
अह पर्दैन, पानी ल्याइदिनुहोस् हुन्छ।
ल म पानी लिएर आउँदैछु ल।
हुन्छ।
के साह्रो राम्रो रहेछ हौ कान्छी त। के साह्रो ब्युटी रहेछ हौ कान्छी त। कान्छीको नाम चाहिँ के होला हौ?
ओइ, तैँले कसरी जस्तो लाग्यो?
तिमीलाई
मैले अघिदेखि हेरेको छु, त घरिघरि मलाई हेर्दै हिँडिरहेको छस्, लाज लाग्दैन तँलाई?
तिम्रो साथी त गइसक्यो नि, म छु त यहाँ।
तँ जस्तो केटाहरूले गर्दा आज हाम्रो समाजमा स्त्री जातिहरू
अम्बो हो दा, के हो, कस्तो हुनुहुन्छ?
हो भाइ, म ठिकै छु भाइ, तिमी कस्तो छौ?
आमा, कति दिन बाद पो भेटाएछ हौ।
हो नि हो भाइ।
के हो दा, कहाँ आउनुपर्छ त हौ?
ओ भाइ, मन्दिर गएर आएको।
मन्दिर? तै पनि मन्दिर जान्छ?
अब जानु नै पर्यो भाइ।
अरू बेला त भाउजू जान्छ त।
अँ भाउजू जान्थ्यो कि, भाउजू बिमारी छ हौ भाइ।
के भएछ?
ए केटीहरूको बिमारी हो भाइ।
के केटीहरूको?
ए महिनाको बिमारी क्या भाइ।
ए जा, त्यस्तो कुरा नगर्नु न दा।
फेरि यस्तो पवित्र ठाउँमा अपवित्र हुन्छ नि भाइ।
त्यस्तो ठिकै हो, ठिकै हो। बस्नु न आमा, कति दिन बाद भेटा, बस्नु न आमा। कस्तो चल्दैछ दा जिन्दगी चाहिँ?
मेरो त ठिकै चल्दैछ भाइ, तिम्रो कस्तो चल्दैछ?
ठिकै भन्नु पऱ्यो, चलिरहेको छ होइन। ओ दा, इलेक्सन सोचेको थियो तपाईँले?
मैले त सोचेको थिइनँ नि भाइ।
सोच्दै नसोच्ने है, त्यतिको हुन्छ भनेर कसले सोचेको थियो होला?
पल्लाकै पल्टायो नि भाइ, पल्लाकै पल्टायो, आटाबाट गहुँ त बनाइदियो।
त्यही त हो नि। अन्त दा, अन्त उयो सिग्नेचर गर्नु नि दा गोर्खाल्यान्डको
के को गोर्खा गरेँ नि भाइ, गर्नु पऱ्यो नि त हो।
गर्नुभयो?
आफ्नै घरमा कति दिन पाउडर जस्तो भएर बस्नु।
त्यही त दा, गर्नुपर्छ। अब हाम्रो नेतृत्व गर्नेहरूको त भरोसै त नगरे पनि भयो, भरोसै नगरे पनि भयो नि। त्यत्रो महाकाल बाबाको कसम खाएर बासभूमिको अधिकार दिलाउँछु भन्ने मरेको लास बोकेर गर्दै पो बसिरहेको छ हौ दा। अब के गर्नुपर्ने?
भाइ के गर्नु?
त्यस्तै छ, अब त्यही नगरे पनि भयो। त्यो फेरि दा के हो, त्यो जेनजीको प्रोटेस्ट हुँदै थियो नि चौरस्तामा, जानुभयो तपाईँ?
ए अँ भाइ, म त गइनँ भाइ, तिमी गयौ?
जानै पाइनँ नि त।
ए जानुपर्छ नि भाइ, कसो हो
यो चाहिँ हाम्रो भविष्यको कुराहरू हो कि, त्यो कुरा चाहिँ जानुपर्छ, त्यस्तो कुरातिर चाहिँ जानुपर्छ। किन भन्नु न त्यो अब हामी अब यत्रो लोकतन्त्रमा बसिरहेको छौँ नि त होइन, जनताले नै चुनेको सरकार, अब जनताले नै चुनेको सरकार जनताप्रति नै जवाबदेही नहुने दा। कि घरिघरि त मलाई यस्तो पो लाग्छ कि हामी लोकतन्त्रमा नबसेर नि नेतातन्त्रमा पो छु जस्तो लाग्छ नि हौ दा।
त्यस्तै लाग्दैछ।
त्यस्तै छ। फेरि हेर्नु न, अब फोनमा पनि हेऱ्यो भने त्यही मात्रै छ, फोनमा मात्रै त्यही मात्रै।
त्यही हो भाइ।
यहाँ हेऱ्यो घरि त्यहाँ पुग्छ, घरि यो प्रोटेस्ट, घरि यो आन्दोलन, घरि यो यो त्यो त्यो, त्यही मात्रै छ। हेर्नु न सोसियल मिडियातिर पनि, हेर्नु हिजो हेर्नु चौरस्तामै दिउँसै रेप भइरहेछ नि, हेर्नु।
के भयो भाइ, तर्स्यो भयो त? अम्बो हो त रहेछ,
त्यही त, हेर्नु न,
कति छोटो लुगा भन्छ नि भाइ, आबेल मुझे सिङमार भनेको यति छोटो लगाएको रहेछ, अन्त रेप नभएर के हुन्छ भाइ, होइन र भाइ?
त्यही त। यो चाहिँ आज यो यस्तो लुगाहरू चाहिँ यो चाहिँ के मोडर्न जमानाको भन्छ नि, मोडर्न भएर त्यो फ्रिडमको नाममा, इक्वालिटीको नाममा हो, डुल्यो हिँड्यो हो, माप्यो। त्यो भनाइ छ नि दा हिन्दीमा, ए खरबुजा छुरी मार्न रोस् या छुरी खरबुजा काटिनेको जोगिनु परेन।
खरबुजा भाइ जोगिनु पऱ्यो नि, के गर्नु?
अन्त अब हेर्नु न, यो त भयो भयो होइन, अब निक्लिन्छ है नारी मोर्चाहरू निक्ल्यो, त्यहाँबाट को निक्लिन्छ, फेमिनिस्ट निक्ल्यो, करायो चिच्यायो, न्याङ न्याङ।
हामीलाई मात्रै च्याङ च्याङ हो भाइ।
हेर्नु न, त्यही त, हेर्नु हेर्नु, पोथीहरू बाँच्नु थाल्यो, कमेन्ट हेर्नु न, पोथी बाँच्नु थाल्यो।
लु पोथी त बाँच्नु थालेछ।
के हो हेर्नु न कमेन्ट, हामीलाई चाहिँ उयो नै छैन क्या। अब के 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 काम गर्छ
उयो के गर्छ, खालि कुच्चो हलाएर खाएको त्यही त हो नि भाइ।
उहिले अहिले त यस्तो लुगाहरू लगाएर यस्तो माथि हिँड्यो फ्रिडमको नाम, उहिले बाजे बोजूको कस्तो हुन्थ्यो?
उहिले बाजु बोजू बाला भाइ यति यति लाउँथ्यो लुगा, यति यति लाउँथ्यो अरे।
अहिलेको यति यति लायो हिँड्यो,
अन्त रेप नभए के गर्नु?
त्यस्तै हो क्या। एकजना अब साता बिराउँछ क्या एकजना गर्दा। अब हामीलाई टेन्सन, हामी घरको हेर्नु कि वनको हेर्नु कि समाजको हेर्नु कि आफ्नै हेर्नु, यहाँ
उनीहरूको चाहिँ खालि है बेलुका धारामा के अरे कुकुर भाग्यो, अन्त हामीलाई गरे ग्याङ ग्याङ मात्रै।
धारावाहिक कुन टेन्सन, घरमा पनि टेन्सन, बाहिर पनि टेन्सन।
ल भाइ जानु पर्यो,
कहाँ गयो त, कहाँ गयो?
घर गएको भाइ, घर गएको भाइ।
थेच दा भर्खर भेटाएको
ए घोष हो भाइ, रातभरि रामायण सुनायो, बिहान सीता कसको बुढी भन्दा हनुमानको नभन न भाइ।
के खालको यो मान्छे त, हौडेको दा पो रहेछ त्यो त।
ल भाइ गयो भाइ, म चाहिँ।
थेच दा, थेच दा त मा हौडेको मान्छे पो रहेछ त। यो दा पनि चोरको गुलाम भइसकिसकेको छ। थेच, यस्तो मान्छेहरूमा बसिरहनु हुँदैन, म गएको।
गर्दै थियो। राम्ररी सुन्नु भएन भने पनि केही छैन। यो कुराहरू हाम्रो समाजमा भइ नै रहेको त हो। सुन्दा सुन्दा त आफू नारी भएर जन्मिनु नै अभिशाप गरे जस्तो लाग्छ। र पिरियड्सको कुरा, अहिलेको जेनेरेसनमा आएर पनि पिरियड्सको कुरा गर्नु लाज मान्नुपर्ने हेरे, अपवित्र हरे। अरे किन र? हामी महिलाहरूको लागि त पिरियड्स एउटा नर्मल बायोलोजिकल प्रोसेस पो हो त। र बलात्कारको कुरा सुन्दाखेरि मन चिसो भएर आउँछ। र यो समाजले अब्युजरमाथि त होइन, भिक्टिममाथि पो प्रश्न उठाउँछ। त्यो केटीले कस्तो लुगा लगाएको थियो? ए पक्का पनि त्यही केटी बेलुका बेलुका गएको थियो अरे, पक्का पनि त्यही केटीको क्यारेक्टरमा दोष थियो अरे। हो र? त्यस्तो पनि हुन्छ र? ल माने हामी केटीहरूको लुगामा दोष थियो अरे, हाम्रो क्यारेक्टरमा खोट थियो अरे। त्यसो हो भने 5-6 महिनाको कोखमा भएको नानी, आमा पनि भन्न नसक्ने नानी, के त्यो नानीको क्यारेक्टरमा दोष थियो र? 10-15 वर्षको नानी स्कुल जाँदै गरेको, त्यो नानीले कुन चाहिँ छोटो लुगा लगाएको थियो र? 60-70 वर्षको लट्ठी टेक्दै हिँड्ने बुढी बोजू, के के बोजूहरू बेलुका बेलुका गएको थियो र? यो प्रश्नको कसैकोमा उत्तर छ? के तपाईँकोमा छ? के तपाईँकोमा छ? र यो समाजमा कसै पुरुषहरूलाई निचा देखाउनु छ भने महिलाहरूको वर वस्त्र लगाइदिएर, गरगहना लगाइदिएर सोसियल मिडियामा पोस्ट गर्छन्। त्यो भन्नु चाहिँ के खोजेको? एउटा नारी हुनु लाज मान्नुपर्ने कुरा हो। र स्याक्रिफाइसको कुरा सुन्दाखेरि हाँस उठेर आउँछ, तर कुरा गम्भीर छ। यहाँ हामीले नारी र पुरुषको स्याक्रिफाइस गर्न खोजेको होइन, तर पुरुष जातिकोमा के हक छ हामीले स्याक्रिफाइस गर्दैन भनेर। पहिलो स्याक्रिफाइस, बिहा गरेर हामी आफू हुर्केको आमा बाबा, अगान घरबारी, आफ्नो गाउँ बस्ती, यहाँ तक कि हामीले आफ्नो सरनेम पनि त्याग गर्छौँ। के त्यो स्याक्रिफाइस होइन? र बिहा गरिसकेर पनि अर्काकै घर समार्दा समार्दा अल्लो छाउदेखिको पल्लो छाउसम्म अर्कै जिन्दगी समार्दा समार्दा एउटा नारी जातिले आफ्नो वजुद गुमाउँछ। के त्यो स्याक्रिफाइस होइन र? र एउटा पुरुष जाति ओभर टाइम गरेर आउँदाखेरि कामबाट यो समाजले स्याबास छोरा स्याबास भनेर भन्छ। चाहे त्यो पुरुष मातेर नै किन नआओस् घरमा, समाजले प्रश्न उठाउँदैन। तर एउटा नारी ओभर टाइम गरेर आफ्नो अफिसबाट आयो भने पनि त्यो केटीलाई क्यारेक्टरलेस भन्छ, क्यारेक्टरलेस। र एउटा पुरुष आफ्नो कामबाट सकेर घरमा जान्छ, तर एउटा महिला अफिसको काम सकेर घरमा जान्छ। औ आज हामी सबै मिलेर भेदभाव मुक्त समाजको निर्माण गरौँ, जहाँ जेन्डरको आधारमा महिलाहरूलाई उत्पीडन, तिरस्कार र हिंसा नगरियोस्, जहाँ बलात्कारले पीडित महिलालाई होइन बलात्कारीलाई कटघरामा खडा गरियोस्, जहाँ महिलाहरूले गर्दै आएको कामलाई सम्मान गरोस्। औ आज हामी सबै महिला र पुरुष भएर भेदभाव मुक्त स्वस्थ समाजको निर्माण गरौँ। नारी पुरुष एक समान, औ गरौँ नयाँ समाजको निर्माण।
गाइज, हाम्रो चाहिँ सक्यो एकदम होइन, मजा आयो, एकदम मजा आयो। यस यस, मजा आयो। जिन्दगीमा नयाँ एक्सपिरियन्स गर्नु पाइयो होइन, त्यही ठुलो कुरो एकदम। म्युजिक बजाउने हाम्रो प्रप्सहरू। सर, आजको के भन्न चाहनुहुन्छ सर? सबै तिनजना सर, एक मेमोरिज सर।
आज सरहरूले हामीलाई पुरा गाइड गरेर ल्याउनु भयो होइन, र हामीले एकदम लाइफमा नयाँ एक्सपिरियन्स गर्नु पाइयो।
निम्ताएर रिजल्ट अनाउन्स गरिदिनु हुन निवेदन गर्दछु। धन्यवाद।
नाम पढ्छु, यसमा कुनै फर्स्ट सेकेन्ड थर्ड भन्ने कुनै छैन अथवा यसमा मार्क पनि तलमाथि केही छैन। जस्ट चारवटा, 14वटाबाट हामीले जस्ट चारवटा छानेका छौँ र यसमा एक नम्बरमा आउँछ दार्जिलिङबाट वैष्णवी प्रोडक्सनका उज्यालोतर्फ, दुई नम्बरमा आउँछ दोस्रो, त्यस्तै दोस्रो, दुई नम्बर होइन दोस्रो, स्टर्लिङ स्टारका नृत्यकला दार्जिलिङका, अनि अर्को दुईटा आएको छ आफ्नै मलामी कला क्रिएसन नाम्ची सिक्किमबाट अनि अन्तिम इच्छा थिएटर हिल्स गान्तोकबाट। यो चारवटा मिलेर लेखेको उज्यालोतर्फ, नृत्यकला, आफ्नै मलामी र अन्तिम इच्छा, यो चारवटा नाटक फेरि पछिको दिनमा।
गाइस एकदम दामी भइदियो होइन, कोही बात नहीं, त्यो त एकदम हाम्रो फर्स्ट एक्सपिरियन्स चाहिँ दामी भइदियो हो, अहिले अपर्च्युनिटी पाइदियो होइन, त्यही एकदम बहुत बढिया, सबसे ठुलो कुरो त होइन। सो अब चाहिँ यहाँबाट हलबाट निक्लेर चाहिँ अब गाडी चढेर चाहिँ जानुपर्छ खरसाङपट्टि। हेर्दै गर्नुहोस् गाइस यो भ्लग। सो गाइज एकदम हाम्रो चाहिँ सकियो र अब चाहिँ सकेर चाहिँ होइन हामी चाहिँ गाइज एकदम अब घरतर्फ खरसाङतर्फ हामी अब लाग्नुपर्छ। र हाम्रो एक्सपिरियन्स चाहिँ एकदम अब गरेको छैन, कहाँ कहाँ आउनुपर्ने र मजा आयो एकदम दामी दामी। हामी चाहिँ अब यहाँ पेट्रोल पम्पबाट चाहिँ हामी चाहिँ लागिदिएको ग्राउन्डपट्टि। We don't know where is the ground but we will find it. Okay guys, मजा आयो एकदम। चलो चलो गाइज, अब चाहिँ हामी लाग्दिएको अब घरपट्टि। तर म लास्टमा छु, यता म यताबाट। ल ल होइन ढिलो। र गाइज अब चाहिँ हामी एकदम हाम्रो भइदियो होइन, अब चाहिँ बाई बाईवाला सिन हुँदैछ यहाँ चाहिँ। अब चाहिँ हाम्रो गाडी सो घरपट्टि पुग्छ। सो गाइज let's see, अब हेर्दै जाउँ होइन, अब गर्दै एकदम इन्जोय गर्दै जाउँ, मजा आयो। त्यो अलिकति प्रेसरहरू पनि सब गयो होइन, अब चाहिँ दामी हुन्छ। चाहिँ हामी लागिदिएको हो टाउन क्याब। पटुकी कसेर। सो गाइज अब चाहिँ अब सरहरूले हामीलाई लास्ट ट्रिट दिनु आँट्नु भएको छ होइन, र अब यहाँ सबैजना बसिरहनु भएको छ, लड्की पार्टीहरू, सरहरू, केटाहरू, एन्ड then हजुर हजुर एकदम हजुर। अब गाइस अब चाहिँ एकदम रात परिसक्यो होइन, अब चाहिँ यहाँ लाइन सोलर लाइट हजुर।
हजुर दा, झर्छु यहाँ हामी।
र गाइस हामी चाहिँ एकदम भयो बाई बाई, लाग्दिने घर। गाइस एकदम यहाँ सुदेश दाको घर आइपुगिसक्यो। अब यहाँ चाहिँ स्कुटी स्टार्ट गरेर घर जानुपर्छ होइन, चिया खाएर चाहिँ। र तपाईँले यहाँसम्म एकदम भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम बाई बाई।